कति बजे आउनुभएको तपाईँ?
3 बजे आएको।
बुझिनँ, 3 बजे भनेको।
के अरे, कर्मचारी कति बजे आउँछन् भन्ने कुरो त थाहा होला नि त, सोध्नु।
तपाईँ 10 बजेर 27 मिनटमा पुल पारीबाट आउनुभएको।
अब त्यही भन्दैन त, तैँले कहाँ भनिदिनु पर्छ जा। 7:27 बजेमा आएको भनेर कहाँ कहाँ भनिदिनु पर्छ भन्ने जा नि त।
तपाईँ स्कुटर, हरियो स्कुटरमा 10 बजेर 27 मिनटमा पुल पारी खट्नुभएको।
त्यही भन्दै जा, कहाँ गर्नुपर्छ गर्दै जा कारबाही।
शब्दहरू कन्ट्रोल गर्नुहोस्।
कन्ट्रोल गर्ने कुरा होइन, अब ठेगानको कुरा गर्दा त भने
कारबाहीको कुरा होइन, ठेगानको कुरा होइन।
के को कुरो, के कुरो यो?
के ठेगान चलेको छ यहाँ? टाइममा आउनुहोस्, 10 बजेर 15 मिनट सरकारले छुट दिएको समयमा आइपुग्नुहोस् भनेर पटक पटक भनेको छ।
त्यो तैँले भन्नु पर्दैन कि जा। त म चिनिरहेको मान्छे हो, त के हैसियतको छ त जा।
होइन, हैसियतको कुरा नगर्नुहोस्, दम्ब नदेखाउनुहोस्।
दम्ब।
नमस्ते, सामाजिक सञ्जाल फेसबुक लाइभमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म उत्तम कार्की। सिधालाई सिधा, कड्केलाई कड्के चल्दैछ उत्तम कार्कीको चन्दागिरी छड्के। कर्मचारी अब देखाउन चाहन्छु, उहाँ ढिलो आउनुभएको छ 10:30 बजे, 10 बजेर 35 मिनट। हेर्नुहोस् है, नाम भन्नुहोस्,
मेरो नवीन खाली,
तपाईँको पोस्ट के हो?
मेरो अधिकृत 8औं।
अनि अफिस आउनु टाइमै हो?
अब म बुढानीलकण्ठबाट आउँछु, गाडी ठोकियो, बिचमा जाम थियो, त्यसले गर्दा ढिला भयो।
आज मात्र हो कि भोलि पर्सि ढिलो हुन्छ?
आज मात्रै हो, पक्का एकदम प्रमिस।
पक्का कसम गर्नुहोस् है फेरि, प्रमिस है।
प्रमिस।
ओके दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। म उत्तम कार्की। सिधालाई सिधा, कड्केलाई कड्के चल्दैछ उत्तम कार्कीको चन्दागिरी छड्के। नगरपालिकामा भएको व्यथितिदेखि लिएर देशभरिको व्यथितिको विषयमा बोलिरहँदाखेरि हतार हतारै लाइभ चलिरहेको छ। चन्दागिरी नगरपालिकामा छड्के चलिरहेको छ। कर्मचारीहरू जो जो हुनुहुन्छ आउनुभएको छ, उहाँहरूलाई विनम्र अनुरोध छ आफ्नो कुर्सीमा बस्दिनु होला, किनकि पटक पटक सेवाग्राहीबाट चन्दागिरी नगरपालिकामा कर्मचारी दिउँसो काममा छैनन् भन्ने कुरा देखिरहेको छु, मैले सुनिरहेको छु। त्यसैले गर्दा चन्दागिरी छड्के चलिरहेको छ। कर्मचारी को को हुनुहुन्छ ठाउँमा बस्दिनु होला प्लिज। अकस्मात खबरबाट यो चन्दागिरी छड्के चलिरहेको छ। को को हुनुहुन्छ? चन्दागिरी छड्के धेरै पछि चलेको छ। के कर्मचारी, उहाँहरू कर्मचारी 10 बजेर 35 मिनट छ। आजको ढिला छड्के पटक पटक भनेको उहाँ कर्मचारी हुनुहुन्छ। उहाँ अबदेखिबाट ढिला आउँदैन भन्नुभएको छ। उहाँको प्रमिस एकचोटिलाई छुट भएको छ। त्यसले गर्दाखेरि यहाँ कसैले फेरि तसँग कार्ड छ के छ भनेर भन्छ भने मसँग नागरिकको कार्ड छ, उहाँहरू कर्मचारी हुनुहुन्छ, टाइममा आउनुभएको छ। सबभन्दा टाइममा आउने कर्मचारी यहीँ नजिकै हुनुहुन्छ। अब हामी छिर्दैछौँ प्रमुख प्रशासकीय अधिकृत सर नमस्कार।
ए आज कहाँ आइस बाबु तँ त?
तपाईँलाई
ल हेर त।
सिधालाई सिधा, कड्केलाई कड्के चल्दैछ चन्दागिरी छड्के, त्यो पनि उत्तम कार्कीको है। टाइममा आउनुहोस्, आउनुभयो खुसी लाग्यो।
Thank you कान्छा, अब सधैँ ठाउँ त्यसै गर्नु है।
अब प्रत्येक वडामा चल्छ यो छड्के, चित्त बुझ्छ।
ल ल गर बाबु गर। एकदम ठिक छ, ल ल।
दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक लाइभमा सिधालाई सिधा, कड्केलाई कड्के चल्दैछ चन्दागिरी छड्के। ओके, टाइममा आउने कर्मचारीको नि अनुहार देखाउनै पर्छ। ठिक छ दाइ, सन्चै हुनुहुन्छ? नगरपालिकाबाट धेरै कम्प्लेन आयो नि त, दिउँसो रुजु गर्ने मान्छे छैन भनेर म आइपुगेँ। पानी बिर्को खोल्न खाउँ है त। ओके, महिला बालबालिका तथा समाज कल्याण उपशाखामा पनि कर्मचारी हुनुहुन्छ। यतापट्टि को हुनुहुन्छ?
रश्मि श्रेष्ठ आज बिरामी भएर आउनु भएको छैन।
के हाजिर के बिरामी बिदा लिनु भएको छ?
मलाई बिदा भनिदिनु भनेर भन्नुभएको छ कि।
भनिदिनु, लेख्नु भएको छैन,
होइन पाइन्छ, पर्व क्याबी लिनु पाइन्छ नि त भनेर लेख्ने हो कि अब लेखिदिनु।
भनिदिनु भनेर। के अरे उहाँको नाम के अरे? रश्मि श्रेष्ठ, महिला अधिकृत 8औं तहको कर्मचारी। उहाँलाई भनिदिनुहोस् न उत्तम कार्कीले टुडी खेल किने भनेर।
होइन यस्तो हो, बिरामी भनेको त ऊ हुन्छ नि त, बिरामी भनेको त अपरझट हुन्छ होइन।
ए के हिजोसम्म ठिक थियो?
हिजोसम्म ठिक थियो, फोन आएको
फोन आएको थियो? ओके, त्यस्तो फोन आएको थियो बिरामी हुनुहुन्छ भने ज्वरो हुन त अहिले भाइरल अवस्था छ।
अहिले ज्वरो छ अरे होइन, ज्वरो आएर
तपाईँलाई फेरि यो भिडियो तपाईँको अनुहार देखाएर तपाईँलाई बदनाम गर्न खोजे होइन।
हजुर हजुर
सँगै बसेको कर्मचारीमा साथ सहयोग चाहिन्छ। तर यदि उहाँले बहाना गर्नुभएको हो भने अहिलेको अवस्था डेङ्गुदेखि लिएर विभिन्न महामारी चलिरहेको छ, उहाँ बिरामी हुनुहुन्छ भने उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु, होइन भने भनिदिएर हुन्छ भने उहाँलाई भनिदिनु उत्तम कार्कीले टुडी खेल किने भनेर।
होइन होइन बा, होइन त्यस्तो होइन, ए होइन होइन, बिरामी हुनुहुन्छ, बिरामी भएको भएर।
के माथि लागौँ है त, अब कता कता के के छ, के छ माथि? ए माथि प्रवक्ताज्यूको कोठा है।
दर्शकबिन, सिधालाई सिधा कड्केलाई कड्के चल्दैछ चन्द्रागिरी छड्के। उत्तम कार्कीको साथमा सामाजिक सञ्जाल फेसबुक लाइभबाट यो छड्केमा कर्मचारी पूर्वाधार विकास शाखाबाट हामी प्रत्यक्ष जोडिरहेका छौँ। चन्द्रागिरी नगरपालिकाबाट पटक पटक सेवाग्राहीको कम्प्लेन सुनेपछिबाट 10:35 छड्केमा हामी आएका छौँ। हुनुहुन्न?
आउनु भएको छ, माथि जानुभयो, बस्दै
आउनु भएको छ, ठिक छ। कति बेर कुर्नुभयो तपाईँले? तपाईँ सेवाग्राही, तपाईँले अहिलेसम्म चन्द्रागिरी नगरपालिकाको तपाईँ एउटा कुरा सोध्छु है, कुनै दुःख दिने यो ऊ दायाँ बायाँ भने तपाईँले झुलाउने काम भएको छ छैन अहिलेसम्म?
सेवाग्राही। आजसम्म चाहिँ भएको छैन, मलाई चाहिँ भएको छैन अहिलेसम्म, मैले पनि त्यो अनुभव गरेको छैन। धेरै कामहरू मैले नगरपालिकाबाट गरेको पनि छैन, अलिक दुई चारवटा कामहरू गरेको छु, तर मलाई त्यस्तो झुल्याउने काम चाहिँ भएको छैन, अहिलेसम्म ठिकै छ।
भएको छैन है। त्यो चन्द्रागिरी नगरपालिकाको कामबाट सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म?
हजुर हजुर, एकदम।
Thank you so much. अब लेखा शाखामा हामी छिर्दैछौँ।
खतरा 4000।
बा नमस्ते, धेरै चाँडै नआउनु के बा? तपाईँ धेरै चाँडै आएर तपाईँ दुब्लाइसक्नुभयो, म बराबरै भइसक्नु भयो।
मोटा छौ तिमी अनिखेरि म दुब्लै तिमी मोटा अनि बराबर हुँदैन त।
मामा मामा
ए भाइ एकछिन है, ए भाइ, ए भाइ, ए भाइ, यता हेर त, हामी काम गर्न लाग्यो, रुजु गर्न लाग्यो, डिस्टर्ब हुन्छ।
10:35। अनि यस्तो, अनि उहाँ सरके ट्रिटमेन्टमा चेकअपमै हुनुहुन्छ अहिले?
बिदामा।
बिदामा हुनुहुन्छ?
अन्त युएस।
बिरामी मान्छे हो दर्शकबिन, यहाँ बसिरहनु भएको लेखा अधिकृत बिरामी हुनुहुन्छ है। यो कुरा चाहिँ मैले उहाँको तारिफ,
विदेशमा, विदेशमा।
विदेशमा युएसमा ट्रिटमेन्ट छोरा।
युएस ट्रिटमेन्टमा हुनुहुन्छ।
ट्रिटमेन्ट होइन, घुम्न गएको, फेरि त्यस्तै बिरामी हुनु होला साँच्चीकै।
मामा एकछिन छोड्छेन, एकछिन छोड्छेन, एकछिन लाइभ छु। कहाँ माथि जाने हो त?
साँच्चीकै उहाँ बिरामी हुनु होला क्या अलेक्सिन बोल्दा।
यो सकिसक्ने हो,
ए भाइ, यहाँ हाम्रो कामै रोक्यो कि।
म माथि गएर आउने हो ल। दर्शकबिन सर नमस्ते, कति बजी आउनुभयो आज भन्नुहोस् त?
आज 10:30 भयो।
10:30मा ठ्याक्कै आइपुग्नु भएको? 10:15 है सर प्लिज। हुन त सरकारी कर्मचारीलाई 15 मिनट छुट, तपाईँ इन्जिनियर हुनुहुन्छ, यहाँको तपाईँको जिम्मेवारी धेरै छ। एउटा पिएन चन्द्रागिरी
ढिला भयो, 3 दिन कुरो गरेर आएको।
नगरपालिकामा विभिन्न वडाहरूमा के अरे टेबल पुस्ने कर्मचारी चाहिँ 10 बजी आइपुग्ने होइन, अनि 15,000 तलब खाने, 15,000 तलब खाने कर्मचारी चाहिँ 10 बजी आइपुग्ने, अनि 30,000 तलब खाने कर्मचारी चाहिँ 10:30 बजी आइपुग्ने धेरै कम्प्लेन आएको छ। प्लिज तपाईँको बदनाम गर्ने भिडियो हालेको होइन, त्यसले गर्दाखेरि एउटा नागरिक हो, नागरिकको कर्तव्य निभाएको हो।
ठिक छ, आज ढिला भयो,
10:15 भन्ने कुरा सरकारी
फिल्ड हेरेर आउनु पऱ्यो नि त।
भयो हुँदैन, मैले कहीँ ढिला।
नेपाल अधिराज्यभर 10:15 सरकारी कर्मचारीलाई छुट छ भनेको छ नि। चन्द्रागिरी नगरपालिकामा जबसम्म उत्तम कार्की बाँचिरहन्छ नि 10 बजीभित्र कर्मचारी आइरहनुपर्छ।
ठिक छ, एकदम राम्रो कुरा।
10 बजी आइदिनुहोस् प्लिज।
मैले कहीँ थिएँ, अवश्य आज जाम मिलेन,
तपाईँ ढिला हुनुहुन्छ आज, तपाईँको सबै कुरो थाहा छ, आज ढिला हुनुभयो होइन। जाम तपाईँलाई के जाम पर्छ? नजिकै हुनुहुन्छ, के जाम पर्नु?
गाडीमा आएको
जाम छ भने नजिकै भइसकेपछि जाम छ भने प्लिज, त्यसले गर्दाखेरि टाइममा आइदिनुहोस् प्लिज है।
5-10 मिनट चाहिँ जाम भयो।
चन्द्रागिरी नगरपालिकामा बेथिति धेरै चलेको छ है, त्यही भएर आएको म है। अब यता जोडिन्छु दर्शकबिन यो लाइभमा। ए नमस्ते, धेरै चाँडै नआउनुहोस्, तपाईँसँग हात मिलाउनु, चाँडै आउने कर्मचारीसँग हात मिलाइन्छ। उहाँ चाँडै आउने कर्मचारी, तपाईँको नाम भनिदिनुहोस्।
विश्व कार्की।
विश्व कार्की। दर्शकबिन फेरि तपाईँले भिडियो हेरिरहँदाखेरि चाहिँ नि उत्तम कार्कीले फेरि कार्की कार्की सपोर्ट गर्न नभन्नु होला, किनकि सिधालाई सिधा कड्केलाई कड्के चन्द्रागिरी नगरपालिकामा चल्दैछ उत्तम कार्कीको छड्के। 10:35 समयमा हामी यो बाहिर बसेर कुरेर बसेर को कर्मचारी कहाँ छन् भन्दै हामी छड्के हान्दैछ। दर्शकबिन नमस्ते, कति बजी आइपुग्नु भएको छ तपाईँ? ओके, तपाईँसँग मेरो चिनजान नै भएको छैन। म उत्तम कार्की, यो देशको नागरिक, यो देशलाई थोरै मात्र माया गर्ने, धेरै देशप्रति जिम्मेवारी बोकेको व्यक्ति भनेर आफूले आफूलाई भन्ने महसुस गरेको छु भन्नुभन्दा नि। त्यसैले गर्दाखेरि 10:15 चन्द्रागिरी देशभरिकै कर्मचारीलाई छुट छ है, तपाईँलाई थाहा छ है, 15 मिनटसम्म भनेको छ नि। चन्द्रागिरी नगरपालिकामा काम गर्ने कुनै पनि सरकारी कर्मचारीहरूलाई मैले 10 बजेको टाइम दिएको छु, 10 बजी आउनै पर्छ भनेको छु है।
त्यो त नियमले।
प्लिज त्यो सरकारी नियम चन्द्रागिरी नगरपालिकामा चल्छ, सरकार मान्छु, कानुन मान्छु, तर 10 बजी आउनै पर्छ है प्लिज। यता पनि हुनुहुन्छ हाम्रो सधैँ आउँदाखेरि टाइममा भेट्ने कर्मचारीहरूको पनि फेस देखाउनुपर्छ, काम गर्ने कर्मचारीहरू।
होइन, अघि हेरिसकेको माथि नै माथि बसिसकेको छ।
ए हामी यहाँबाट अब बिस्तारै अब नमस्ते, सामाजिक सञ्जाल फेसबुक लाइभमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म उत्तम कार्की, सिधालाई सिधा कड्केलाई कड्के चल्दैछ चन्द्रगिरी नगरपालिकामा उत्तम कार्कीको छड्के। यो छड्के विशेषमा 10 बजेर 15 मिनट गइरहँदाखेरि बाहिर बसेर को को कर्मचारी कहाँ आए के आए भनेर हेरिरहेको थिएँ। अनि त्यसपछिबाट मनोविज्ञान, उनीहरूको मनस्थिति बुझ्नको लागि भित्र जाँदाखेरि अब धेरैले साँचो बोले भनौँ, किनकि टाइममा म कति बजी आउनुभयो भन्दाखेरि म 10:30 बजी आएँ भन्ने कुरा नि भयो। त्यसैले गर्दाखेरि चन्द्रगिरी नगरपालिकाको विशेष छड्केमा अब हामी चन्द्रगिरी नगरपालिकाको दोस्रो बिल्डिङ जाँदैछौँ। यो छड्के अब वडा वडामा चल्नेछ, स्वास्थ्य चौकीमा चल्नेछ। कुनै पनि सरकारी कर्मचारीले बेथिति अपनाउँछ भने, जनताको कर तिरेको पैसामा तलब खाएर झुट्टा बोल्छ भने अब त्यो हुन्न, प्लिज। अन्त हुन्छ कि हुँदैन थाहा छैन, तर चन्द्रगिरी नगरपालिकामा त्यो हुन्न, प्लिज। कर्णबहादुर बुवाजी कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ? कता हुनुहुन्छ? ओके, हटिदिनुहोस्। भगवान्, म सक्दिनँ, एकदम कमन सेन्स कुरा गर्न सक्दिनँ दर्शकबिन। कर्णबहादुर बुवाजी भित्र हुनुहुन्छ चन्द्रगिरी नगरपालिकामा। म ती औँलाहरू खोजिरहेको छु जुन औँलाहरूले सानो बोर्ड राखेको बोर्डहरूमा यसरी भित्र भनेर राख्न परोस्, तर यहाँ यसरी बाहिर राखिन्छ। औँला सर्दैन, घिर्सिँदैन औँलाहरू। यहाँ सुदर्शन रिजाल कहाँ हुनुहुन्छ? दुईजनै भित्र हुनुहुन्छ। होइन, यो किन बोर्डमा यसरी राखिँदैन? म अचम्म लागिरहेछ। यहाँ कसैको खैरो मैले भित्र राखेको छु। अबको समयमा यो खबरदारी अभियान हो। भित्र भएपछि भित्र हुनुपर्छ, बाहिर भएपछि बाहिर हुनुपर्छ। नमस्ते, नरिसाउनुहोस्, नागरिक भएर छड्के चला है। सामाजिक सञ्जाल फेसबुक लाइभमा हामी तपाईँको नाम, पुरा नाम भनिदिनुहोस्।
मेरो कर्णबहादुर भुवाजी।
कति बजी आइपुग्नु भयो?
10 बजे नै आइपुगेँ नि।
ठ्याक्कै भन्नुहोस् न प्लिज, देखिरहेको थिएँ बाहिर बसेर।
होइन, त्यो 10 बजीभन्दा अलिकति त हो, अलिकति त होला।
तर तपाईँलाई एउटा कुरा भन्छु है, जस्तो तपाईँ 9:30 बजी आउनु पर्दैन। सरकारले एउटा नियम लगाएको छ नेपालको सरकारी कर्मचारीलाई 15 मिनट छुट भन्ने छ नि, त्यो चाहिँ चन्द्रगिरी नगरपालिकामा हुँदैन भनेको छु है मैले। 10 बजी आइदिनुहोस्, 5 बजीसम्म बसिदिनुहोस्, ओभर टाइम नि गर्नु पर्दैन, 5:15 पनि नपार्नुहोस्, तपाईँको टाइम सकियो भनेर जानुहोस् बरु।
बस होइन, हामी त अब आवश्यक त बिहान पनि आउनुपर्ने हुन्छ, बेलुका पनि बस्नुपर्ने हुन्छ, बस्छौँ,
तर तपाईँसँग मेरो हरेकपल्ट भेट भइरहँदाखेरि 10 बजेर 1 मिनटमा भेट होस् है त।
भइरहन्छ, त्यो भइहाल्छ, भइहाल्छ।
Okay, thank you so much.
अब कहिले काहीँ हामी।
तपाईँ सिस्टम बसाउन सहयोग गर्ने मैले सोचेको छु, तपाईँ सिस्टम बसाउन सहयोग गर्ने नेपालको जिम्मेवार नागरिक अनि जिम्मेवार सरकारी कर्मचारी बनेर देखाइदिनुहोस् है त। धन्यवाद। हामी चन्द्रगिरी नगरपालिकालाई सिधालाई सिधा, बाङ्गालाई बाङ्गो, कड्केलाई कड्के चल्दैछ चन्द्रगिरी नगरपालिकामा उत्तम कार्कीको फेसबुक लाइभ छड्के। कानुन निकाय। नमस्ते,
नमस्ते।
के छ हालखबर तपाईँहरूको?
ठिकै छ, तपाईँको बताउनुहोस् न के छ?
यो यहाँको भित्रको बोर्डहरू चाहिँ नि यतापट्टिको सेम हो,
एउटै हो। त्यो त न्यायिक समिति हो नि त, समिति पदाधिकारीहरू हो।
न्यायिक समिति। दर्शकबिन, यहाँ यो भिडियो हालिरहँदाखेरि कसैको खोइरो खन्न, कसैसँग दुई पैसा खान पाइन्छ कि, 2 सरो 1 सरो कपडा लाउन पाइन्छ कि भनेर यो छड्के हानेको होइन, फिटिकै होइन। सिस्टम बस्छ, देश बन्छ, सम्पूर्ण घर घरमा समृद्धि आउँछ भनेर सरकारी कर्मचारीहरूले पटक पटक गरेको लापरवाहीको विरुद्धमा यो छड्के चलेको हो। यो चन्द्रगिरी नगरपालिकामा सिस्टम बसाउनको लागि उत्तम कार्कीले चलाएको एउटा सानो अभियान हो। तर यो अभियानमा साना साना हातका औँलाहरू नसर्ने नगरपालिकाको कर्मचारीलाई म के भनौँ, अब शब्दहरू छैन। किनकि कर्मचारी कुनै एउटा पोस्टको कर्मचारी चन्द्रगिरी नगरपालिकामा भित्र बाहिर भनेर राखिने बोर्ड हुन्छ नि, बोर्डमा यसरी भित्र कि बाहिर भन्ने कुरा सार्न सकिँदैन, कमन सेन्स छैन। त्यसैले आउनुहोस्, नरिसाउनुहोस्। कमन सेन्स नभएका नन सेन्सहरू चन्द्रगिरी नगरपालिकामा यो चल्दैन, फिट्टिकै चल्दैन। त्यसैले आउनुहोस्, एउटा दृश्य जोड्न गइरहेको छु, अर्को पनि दृश्य न्यायिक समितिको एउटा बोर्ड देखाउन गइरहेको छु चन्द्रगिरी नगरपालिकाको। औँला घिसिँदैन यहाँ, अलिकति पनि सर्दैन। सायद एन्ड्रोइड र मोबाइल र ट्याबमा विभिन्न कुराहरूमा मोबाइल सर सर सर्छ, तर साधारण कुरा नगरपालिकाको देशका हितका कुरामा औँला सर्दैन। हेर्नुहोस्, जस्ताको तस्तै न्यायिक समिति हेर्नुहोस् है, मेलमिलाप केन्द्र, न्यायिक समितिको कार्यकक्ष, संयोजक लिसा नकर्मी न्यायिक समितिको संयोजक हुनुहुन्छ। चन्द्रागिरी नगरपालिकाको मेयर पनि, उपमेयर पनि हुनुहुन्छ। तर के भन्ने, ढोकामा चुकुल लागेको छ तर उहाँ भित्र हुनुहुन्छ। अब उपमेयरलाई र न्यायिक समितिको संयोजकलाई चुकुल लाएर त कर्मचारीले पक्कै थुने होइन। माधव कुमार केसी सदस्य न्यायिक समिति, उहाँ नि भित्र हुनुहुन्छ। सुरेन्द्र केसी सदस्य न्यायिक समिति, उहाँ नि भित्र हुनुहुन्छ। मैले एकताल चुकुल खोलेर भित्र न्यायिक समितिको तिनजना भित्र भएको मान्छे हेर्न मिल्छ?
कोही पनि हुन्न के, खोल्नै पर्दैन त्यो।
यो सरसफाइ गर्ने कर्मचारी।
जुन बेला पनि आउने होइन क्या उहाँहरू, यहाँ काम भएर आउनु।
तर यो बोर्डमा यसरी राखिरहँदाखेरि प्लिज औँला यसरी सारिदिनुहोस्। सानो कमन सेन्सको कुरा हो, बदनाम नगरपालिका हुन्छ। अब यहाँबाट जोडिँदाखेरि चाँडै आएका कर्मचारीसँग म कुरा गर्न गइरहेको छु। कति बजी आउनुभएको तपाईँ?
10 बजे।
ठ्याक्कै भनौँ न, म बाहिर थिएँ, स्कुटरमा आएको पनि देखेको थिएँ, बाइकमा आएको पनि देखेको थिएँ।
10 बजे। मैले यसको चाहिँ ल्याएको छैन।
कति बजी आउनुभएको तपाईँ?
3 बजे आएको।
कस्तो बुझिनँ, 3 बजे भनेको।
के अरे कर्मचारी कति बजे आउँछन् भन्ने कुरो त थाहा होला नि त, सोध्नु।
तपाईँ 10 बजेर 27 मिनटमा पुल पारीबाट आउनुभएको।
अब त्यही भन्दैन त, तैँले कहाँ भनिदिनु पर्छ जा। 7:27 बजेमा आएको भनेर कहाँ भनिदिनु पर्छ भन्दै जा नि त।
तपाईँ स्कुटर, हरियो स्कुटरमा 10 बजेर 27 मिनटमा पुल पारी कट्नुभएको।
त्यही भनिदियो जा, कहाँ गर्नुपर्छ गर्दै जा कारबाही।
शब्दहरू कन्ट्रोल गर्नुहोस्।
कन्ट्रोल गर्ने कुरा होइन, अब ठेगानको कुरा गर्छ त भने
कारबाहीको कुरा होइन, ठेगानको कुरा होइन।
के को कुरो, के कुरो यो?
के ठेगान चलेको छ यहाँ? टाइममा आउनुहोस्, 10 बजेर 15 मिनट सरकारले छुट दिएको समयमा आइपुग्नुहोस् भनेर पटक पटक भनेको छ।
त्यो तैँले भन्नु पर्दैन के, जा। त मैले चिनिरहेको मान्छे हो, त के हैसियतको छ त जा।
होइन, हैसियतको कुरा नगर्नुहोस्, दम्ब नदेखाउनुहोस्।
दमन नदेखाउने
म नागरिक हो, नागरिकता देशको बोकेको छु। तपाईँलाई कार्ड चाहिन्छ भने पत्रकार सङ्घमा गएर, पत्रकारसँग सङ्घमा गएर कम्प्युटर इन्ट्री हेर्नुहोस्।
देखा, कार्ड देखा न, कार्ड देखा नि त, देखा नि त,
म कार्ड बोकेर हिँड्ने झोले कार्यकर्ता होइन र म झोले पत्रकार होइन।
कार्ड देखा नि त, कार्ड देखा नि त। तैँले यो सोध्ने कुरो तेरो आधार के छ? कार्ड देखा नि त।
आधार के पनि छ, नागरिकता छ, देखाउँ।
नागरिकता त कति छन् कति नागरिकता कुरा होइन, तैँले मलाई यो प्रश्न गर्नुको आधार देखा नि त।
मैले कर तिरेको पैसामा तपाईँ पनि चल्नु भएको छ। तपाईँ 10 बजे सधैँ तपाईँले बोल्दाखेरि तपाईँले म 10:30 बजे आएँ भन्न सक्नुहुन्छ नि त।
म सक्दिनँ हो त्यो कुराहरू, म जति बेला पनि आउन सक्छु।
3 बजे आएँ भन्ने कुरा के हो?
म मेरो काम जहाँ पनि हुनसक्छ, म कार्यालयमा खटिएको मान्छे, म जति बेला पनि आउन सक्छु।
तपाईँले भन्न सक्नुहुन्छ त, म यो फिल्डमा काममा थिएँ, यति नम्बर उसमा काममा थिएँ भन्न सक्नुहुन्छ नि।
अब के मैले कसरी भन्ने कुरो त मैले भन्ने कुरो नि तैँले सिकाए अनुसार मैले भन्नुपर्छ।
दर्शकबिन, केही समय अगाडिको प्रत्यक्ष प्रसारणमा पनि कुर्सीमा कर्मचारी हुनुहुन्न भन्दाखेरि उहाँले त को हो के हो भन्नुभयो। उहाँ मेरो गाउँठाउँकै अङ्कल पर्नुहुन्छ, तर आज अङ्कलको कुरा होइन, आज सरकारी कर्मचारीको हैसियतले एउटा नागरिकले बोल्दैछु। उहाँलाई कार्ड चाहियो अरे, कुन कार्ड चाहियो मलाई थाहा छैन, भिजिटिङ कार्ड हो कि के कार्ड चाहियो थाहा छैन। उहाँको बदनाम गर्न यो भिडियो हालेको होइन, तर उहाँलाई एउटा प्रश्न रहेको छ, मेरो पत्रकारिताको कार्ड खोज्ने हो भने पत्रकार महासङ्घमा गएर मेरो नाम र मेरो कोड आइडी दिन्छु, उहाँले गर्दा खोज्दा हुन्छ। तर उत्तर सही दिनुहोस्। तपाईँ र म अहिले गाउँठाउँको दाजुभाइ होइन, तपाईँ र म छ नि काका भतिज होइन। तपाईँ सरकारी कर्मचारी हो, म नागरिक हुँ यो देशको।
होइन,
म जस्ता हरेक व्यक्तिले कर तिरेको पैसाले छ नि तपाईँले तलब खानुहुन्छ, तपाईँको जिम्मेवारी हो।
तैँले पनि त्यही तलबले खाछस् नि त, नागरिकले नतिरे तैँले कसले खाछ, कहाँबाट खाछस् त तैँले? नागरिक तिरेको तलबबाटै बाँचे होइन त।
प्लिज शब्द, तपाईँको शब्द भएन।
मैले तँलाई म छोरै भन्छु, भतिजै भन्छु, त्यो कुराहरू कुरा छैन ल, होइन त्यो कुराहरू
तपाईँले मैले राम्रो कति बजी आउनुभयो भन्दाखेरि किन तपाईँसँग के मैले लिन दिनु छ र तपाईँ आउने बित्तिकै 3 बजी आएँ भनेर भन्ने? तपाईँ सरकारी कर्मचारी हो, सेवाग्राही आउँछन्, बोल्दाखेरि शिष्ट भाषा प्रयोग गर्नुपर्छ।
होइन। सेवाग्राही भन्ने कुरो आफ्नो आइडेन्टिटी कार्ड देखाएर भन्नु त, म यो किसिमको मान्छे हो, किसिमको मान्छे हो भनेर।
तपाईँले 3 बजी आयो, यहाँ सुन्नुहोस्, तपाईँ अहिलेको अवस्थामा महामहिम राष्ट्रपति नै भइदिए भए तपाईँसँग मैले बोल्ने भाषा यही हुन्थ्यो। तपाईँको दम्ब हो यो, सरकारी कर्मचारी उपर खुट्टी लाएर 3 बजी आयो भनेर तपाईँले बोल्न मिल्छ?
हो हो हो, दम्ब होला, जे गर्न सक्छस् गर्दा
तपाईँले बोल्न मिल्छ? तपाईँले के गर्न सक्नुहुन्छ?
होइन होइन
तपाईँ 10:30 10 बजेर 27 मिनटमा नगरपालिकासँगैको पुलबाट आउनु भएको छ स्कुटर लिएर।
ल
घर तपाईँको घर यहाँबाट हिसाब गऱ्यो भने 5 मिनटमा घर पर्छ।
हो।
किन ढिलो आउनुभयो? कुन फिल्डमा हुनुहुन्थ्यो? जस्तो तपाईँले दम्ब देखाउनु भयो त्यही दम्ब देखाएर कुरा गरेँ। यो लाइभ सकेपछिबाट तपाईँ अहिलेको अवस्थामा यो छड्के सकेपछिबाट अनि तपाईँको अफिस टाइम सकेपछिबाट तपाईँ
होइन, छड्के गर्ने अधिकार यहाँ आएर छड्के गर्ने अधिकार यो छ भन्न त, अनि म तँलाई भन्छु छड्के गर्ने अधिकार के छ भन्न त।
चन्द्रागिरी नगरपालिकाको नागरिक म
नागरिक भन्दैमा सबैले छड्के गर्न पाइँदैन नि त, सबैले छड्के गर्न पाइँदैन नि त।
यहाँ सुन्नुहोस्, नगरपालिकामा छ नि, नगरपालिकामा घर कर तिरेको छु, बाली कर तिरेको छु, दुनियाँदारी तिरेको छु भने मैले छड्के गर्न पाउँदैन भनेर कसले आएर भन्छ भने त्यो मान्छे अगाडि उभाउनुहोस्।
म भन्छु ल, होइन के अरे छड्के गर्ने अधिकार के छ त्यो भन्न, कर्मचारीले छड्के गर्ने अधिकार तेरो के छ भन्न त।
तपाईँ को हो र भन्ने? तपाईँ आफै करमा यहाँ सुन्नुहोस्, छ अधिकार छ। म कर्मचारी हो, मैले छड्के गर्न पाउँछु, मैले कर तिरेको छु।
ल जा, मभन्दा माथि कार्यकारीहरू हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, मेयर हुनुहुन्छ, 10:30 बजे आयो, के के भन्नुपर्छ भन्छ, मेरो नाममा उजुर गर्छ।
तपाईँ मलाई उजुरी गर्नु छैन। तपाईँ 10:30 बजे आएर म एउटा नागरिक भएर छड्के चलाउँदाखेरि तपाईँलाई कार्ड चाहिन्छ, दुनियाँ भाती चाहिन्छ र तपाईँको दम्ब चल्छ भने म नि दम्ब देखाउन सक्छु, किनकि मैले पटक पटक कर तिरेको छु।
ल देखा देखा देखा, जा जा कर मैले चाहिँ तिरेको छैन, मैले कर तिरेको छैन, मैले कर तिरेको छैन।
पहिला पनि तपाईँले मलाई कुटुला जस्तो गरेको होइन, पहिला पनि तपाईँले कर तिर्नु भएको छ, त्यो कुरा मैले माने, तर टाइममा आइदिनुहोस्।
अनि अनि
तर तपाईँ आउने बित्तिकै गाउँको भतिजा आयो, यसलाई म त कुट्न पनि सक्छु, गाउँमा थप्पड हान्न सक्छु भनेर तपाईँ त्यो नधर्नुहोस्। किनकि मेरो ठाउँमा अहिलेको तपाईँ ठाउँमा मेरो आफ्नै नजिकको आफ्नै रगत भए नि म छोड्नेवाला थिएन। किनकि
ल छोड, जे गर्नु गर्छु भनिहालेँ मैले,
तपाईँको पुरा नाम भनिदिनुहोस् आफ्नै मुखबाट।
म भन्दिनँ मेरो नाम सोध्ने कुरा आधार दिएन पहिला, नाम सोध्ने, ठाउँ सोध्ने, यो सोध्ने, म यो के अरे फलानु मान्छेबाट आएको यो कुरा सोध्छु भनेर तैँले यसरी कुरो गर्नु पऱ्यो नि त भाइ।
दर्शकबिन रजस खड्का, प्लिज फेरि यहाँ सुन्नुहोस्, तपाईँलाई यहाँ सुन
म फलानु ठाउँबाट आएको, म तपाईँसँग यो कुरा सोध्छु, यो कुरा जानकारी दिन्छु भने यसरी आएर के अरे 27मा 10 27मा 10 15मा आओस् त्यो कुराहरू के अरे आफ्नो अधिकारको कुराहरू।
अधिकार कुरा यहाँ सुन्नुहोस्, तपाईँ 10 बजी आउनुपर्छ ल, भोलिदेखिबाट 10:15 आउनै पर्छ। सरकारी कर्मचारी 10:15 आउनुपर्छै पर्दैन। तपाईँले यो देश भनेर सरकारी सेवामा लागेपछिबाट तपाईँले के कुरा सिकाइयो? केही कुराहरू त सिकाइयो होला यति बजी जाने भनेर के सिकाइयो? नेपालका सरकारी कर्मचारीहरू भ्रष्टाचार गर्न मात्र सिकेर आएका हुन्, टाइममा नै आउनु पऱ्यो नि त।
मैले यहाँ भ्रष्टाचार गरेको छ, मैले भ्रष्टाचार गरेको कुरो देखा नि त।
तपाईँलाई मैले आरोप लागेको होइन, तपाईँलाई आरोप लागेन, तपाईँले गर्नुभयो भने त्यो आफ्नो नाममा छ। तर 10:15 आइदिनु भन्दाखेरि तपाईँलाई मैले कति बजी आउनु भयो, 3 बजी आएँ भनेर तपाईँ बोल्ने तरिका त्यो हो। तपाईँ यस्तो दम्ब मसँग छैन। तपाईँले गाउँको भतिजा आयो, यसले मलाई के नै गर्छ र दुई थप्पड हान्ने मैले लडाउन सक्छु, 4जना भाइहरू बोलाउने कुटेर खोल्चोमा हाल्न सक्छु भनेर तपाईँले दम्ब देखाउनु भएको हो?
मैले तर कुट्छु भने चाहिँ खोज्छु भने चाहिँ तैँले बोलेको कुराहरू जुन कुराबाट तैँले छड्के गर्न आएको भनेको छ नि, तैँले छड्के गर्न आउनेको आधार मलाई देखा न।
दम्ब देखाउन खोजेको हो? कति बजे आउनुभयो भनेर सोध्न नपाउने कहाँको के हो यो? छड्के आधार नागरिक हो, नागरिकता छ, नागरिकता नम्बर दिउँ 40 359 नागरिकता लिएको मिति पनि भनिदिउँ।
त नागरिकको विषय मैले
यो देशमा पटक पटक कर तिरेको छु, नागरिक हो, हरेक ठाउँमा छड्के चल्छ।
त जस्तो कतिजना नागरिक के अरे आउँछन्
अरू चुप लाएर बसेँ म बोलेँ, तपाईँलाई फरक पर्छ? तपाईँको विरुद्धमा अहिलेसम्म बोलेको छ, तपाईँको विरुद्धमा यो भिडियो हालेको होइन, सिस्टम विरुद्धमा हालेको। त तपाईँ आज ढिला आउनुभयो, तपाईँहरू मेरो विवाद चल्यो आफ्नो नाममा छ। नेपाल अधिराज्यमा ढिला आउने कर्मचारी कति छन्, उनीहरूलाई खबरदारी अभियान हो यो।
चला खबरदारी चला त
लास्टै दम्ब भएको मेरो गाउँको अङ्कल, उहाँले रिस राखे नि मलाई बाला मतलब छैन। उहाँले भोलि गएर यो भिडियो राखिरहँदाखेरि मैले बोलेका शब्दहरूमा मानहानि भनेर साइबर क्राइम अन्तर्गत महानगरीय प्रहरी परिसर टेकुमा मुद्दा हाले पनि म डराउनेवाला छैन। ओके, टाइममा आउने कर्मचारी देखौँ, उहाँ चाहिँ नि
हो, के कानुन लागु रहेछ भनेर थाहा रहेछ नि त तँलाई, होइन?
जान्नुहोस्, हालिदिनुहोस्, मजाले हालिदिनुहोस्।
तँलाई के कानुन लागु रहेछ भनेर थाहा रहेछ नि त, होइन?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, कानुनको दुई चारवटा पुस्तक छ नि, दुई चारवटा पुस्तक सिरानमा राखेर सुत्ने मान्छे म पनि हो।
सिराना राखेर मात्रै होइन, अहिले जुन कुरो भनेपछि लास्ट टाइम त्यो कुरो इम्पोर्टेन्ट कुरो हुन्छ कि
हाल्नुहोस् न, हालिदिनुहोस्, हालिदिनुहोस् तुरुन्त, अहिले होइन, अहिले हाल्नुहोस् नभए म फोन हालिदिन्छु। तपाईँ आफै फोनबाट उजुरी गर्न सक्नुहुन्छ, हालिदिनुहोस्, गरौँ परिसर गर। तपाईँ 10:35 कर्मचारी स्कुटर राखेर भित्र छिर्ने अनि आउँदाखेरि कति बजी भन्दाखेरि तपाईँले भित्र कर्मचारी इन्जिनियर रविन्द्र रिजाल भित्र भेट्दाखेरि कति बजी आउनुभयो भनेर सिधै सोद्धाखेरि म आज ढिला भयो, 10:30 आएँ भन्नुभयो।
होइन?
तपाईँको दम्ब के हो? 3 बजी आएँ अरे। वाहियात कर्मचारीसँग कुरा गर्नु छैन, टाइममा आउने कर्मचारीसँग कुरा गरौँ। ओके, उहाँ टाइममा आउने, तपाईँको नाम भन्नुहोस् त।
मेरो चिरञ्जीवी खड्का।
धन्यवाद तपाईँलाई। 10 बजेर तपाईँ 16 मिनटमा आउनु भएको छ है आज, उहाँ 1 मिनट ढिला आउनुहुन्छ।
आज म ब्याङ्क पसेर आएको।
ओके, तपाईँसँग मेरो गुनासो केही पनि छैन, तपाईँ हरेकपल्ट टाइममा आउनुभएको कर्मचारी, किनकि राम्रो गरेर राम्रो भन्ने मान्छे म पनि हो होइन। अनि यतापट्टि चिटिक्क ढाका टोपीमा हुनुहुन्छ, तपाईँको नाम भन्नुहोस्।
यो गणेश खत्री।
गणेश खत्री। तपाईँ टाइममा आइदिनुहोस् प्लिज है। तपाईँहरूसँग रिस पोख्न, तपाईँहरूसँग दुई पैसा खान भनेर चाहिँ नि म यहाँ आएको होइन है। सेवाग्राहीले धेरै दुःख पाएका छन्। अब यो अन्त नगरपालिकामा यस्तो छड्के चलेन, चन्द्रगिरीमा चले, म आँखाको तारा भएको छु है। प्लिज नरिसाउनु है, टाइममा आइदिनु ल। दर्शकबिन, म दुई चारवटा वाहियात कर्मचारीहरूसँग गफ गर्न मलाई फिट्टिकै मन पनि छैन कि। ओके, कृषि शाखा, यो शाखामा मलाई आइरहँदाखेरि कृषि इकाइ एउटा मैले रातो बोर्ड लगाएको थिएँ, तपाईँले निलो बोर्ड लाउनु भएछ, खुसी लाग्यो होइन? खुसी लागेको छ। तपाईँलाई मैले केही समय अगाडि मैले एउटा रातो बोर्ड राखेर आफ्नै खर्चमा चन्द्रगिरी नगरपालिकामा बोर्ड राख्दा कस्तो लागेको थियो?
एकदम राम्रो लाग्यो।
खबरदारी अभियान हो है। तपाईँको यहीँ शाखाभित्रमै रजस खड्का तल हुनुहुन्छ है, उहाँको नाम पोस्ट के हो?
रजस खड्का, अब उहाँको रजस खड्का, चिरञ्जीवी खड्का भन्ने चिन्छु, रजस त मैले चिन्दिनँ।
रजस के खड्का छ? चिरञ्जीवी खड्का एकजना हुनुहुन्छ नि चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 5, 5 होइन 7बाट कर्मचारी,
कर्मचारी शाखा कर्मचारी एउटा सहकारीमा भन्नुभयो कि एउटा गणेशजी, गणेश सर हुनुहुन्छ अनि मैले चिनेको।
यो तल सहकारीमा।
अनि एकजना यतापट्टिको
ओके, जस्तो चाहिँ अरूको कुरा नगरौँ, हाम्रो कुरा गरौँ। कति बजी आउनु ठ्याक्कै भन्नुहोस् है, छातीमा हात राखेर भन्नुहोस् त आज।
म 10 बजे पारी आएर हाजिर गरेँ, 10:15 बजी आएँ।
ओके, साँचो बोल्नुभयो, म बाहिर निरीक्षणमा थिएँ। ओके, यतापट्टि हाम्रो कर्मचारी हुनुहुन्छ सर, यतापट्टि अनुहार देखाइदिनुहोस्, टाइममा आउने कर्मचारीहरूको अनुहार नै देखाउनु पऱ्यो नि।
रोजगारको सर, प्रधानमन्त्री रोजगार कार्यक्रमको सर। यिनी बहिनी ओजेटी बहिनीहरू, यो हाम्रो कृषि
अनि हामी यो कुन कुन शाखा हो यो? मेरो टिभी होइन, म उत्तम कार्की हो, मेरो खबरदारी अभियान हो।
होइन, हाम्रो चाहिँ यो कृषि शाखा नै हो। ती बहिनीहरू ओजेटीका बहिनीहरू हुन्।
ओजेटी भन्नाले
तालिम, कृषिको तालिम गरेर यहाँ हामीसँग सिक्न आउनुभएको,
ओके
फिल्डमा गएर सिक्नु।
ओके, यी सबै अनुहारहरूलाई, यी सबै हातहरूलाई जसले सिक्दा सिक्दै कलम चलाइरहेका छन्, सम्पूर्ण सिक्ने व्यक्तिहरूलाई सलाम छ। कर्मचारीभन्दा चाँडै आइपुग्नु मध्ये उहाँ पर्नुहुन्छ। अनि ढिला आइपुग्यो भनेर कर्मचारीलाई भन्दाखेरि टोलको काका परे भएर कुटुला जस्तो गर्छन् चन्द्रगिरी नगरपालिकामा। खासै फरक उत्तम कार्कीलाई पर्दैन भन्ने कुरा उनीहरूलाई थाहा छैन। तपाईँको नाम भन्नुहोस्,
झरना महतरा।
पुरा नाम?
झरना महतरा।
झरना महत्रा। ओके,
सफलता भएर
नेहा ढुङ्गाना।
पुनम सिग्देल।
तपाईँको चन्द्रगिरी नगरपालिकामा आएर सिकिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ?
के हुनु, त्यस्तै हो, राम्रो भइरहेछ।
कुनै कम्प्लेन छ नगरपालिकामा सिक्दाखेरि गाह्रो हुने, जस्तो कर्मचारीले अलिकति यता उता थर्काउने यस्तो छ?
ए छैन छैन छैन।
Okay, thank you so much. दर्शकबिन, सिधालाई सिधा, कड्केलाई कड्के, चन्द्रगिरी नगरपालिकामा चल्दैछ उत्तम कार्कीको छड्के। कुनै कर्मचारीले ढिला आएर दम्ब देखाउँछ भने चाहे लोकलै होस् चाहे बोइलर होस्, यहाँ लोकल र बोइलरको कुरा हुँदैन। दम्ब देखाउने, बल प्रयोग गर्न खोज्ने यस्ता कर्मचारीहरू म फुटेको आँखाले पनि देख्न सक्दिनँ। किनकि यो देशलाई माया गरौँ, आउनुहोस्, देशलाई माया गरौँ। एकचोटि अर्को कोठामा हामी छिर्न गइरहेका छौँ। दर्शकबिन, स्वास्थ्य शाखामा चिरपरिचित अनुहार हुनुहुन्छ, जहिले पनि टाइममा आउने कर्मचारी है। दाइ नाम भनिदिनु है। दुई चारवटा तपाईँको नगरपालिकाको कर्मचारीलाई सिकाउनु पर्ने भइसकेको छ कि आएपछि टोल छिमेकको दाजुभाइ पर्छ थर्काएर कति बजी आउनु भन्दाखेरि 3 बजे आएकोमा आउनु भन्नुहुन्छ।
म 10 बजे आएँ, म 10 बजे आएँ।
तपाईँ आएको मलाई थाहा छ, मैले टाइम हेरिरहेको थिएँ, मैले 10 बजी आउनु भएको छ।
होइन यहाँ चाहिँ म त्यहाँबाट फेरि तपाईँ सोध्नु होला, म चाहिँ उमा गएर मजाले मजाले सुरेन्द्र श्रेष्ठ।
तपाईँको पुरा नाम भनिदिनुहोस्, पुरा नाम भनिदिनुहोस्। दर्शकबिन, उहाँ मैले सिधै कुरा है, यहाँनिर भिडियो हालिरहँदाखेरि बदनाम गर्न हालेको तारिफ पनि गरेको छु।
लेप्चे पनि छ है,
टाइममा आउने कर्मचारी उहाँ पनि हो स्वास्थ्य शाखाको, तर योभन्दा माथि बस्नुभएको एकजना खड्का सर हुनुहुन्छ, नाम भन्नु त उहाँको, एकजना खड्का सर हुनुहुन्छ नि, 7 नम्बर वडाको
ठ्याक्कै खड्का त्यहाँ को छ
बाठेलीको
रजस भन्नुभयो।
हो। ओके, उहाँ हाम्रो श्रेष्ठ सर, टाइममा आउने कर्मचारी। यो अनुहार याद राखिरहनुहोस् दर्शक पनि, यो अनुहार केही अनुहार याद राखिरहनुहोस् अनि सिकाउनुहोस् ती कर्मचारीहरू जो ढिला आएर नि दम्बका कुरा गर्छन्, अनि सिकाउनुहोस् उनीहरूलाई, यो अनुहार देखाउनुहोस्, चाँडै आउने कर्मचारी यस्ता हुन्छन् भन्ने कुरा। सामाजिक सञ्जाल फेसबुक लाइभमा सिधालाई सिधा, कड्केलाई कड्के चल्दैछ चन्द्रगिरी नगरपालिकामा उत्तम कार्कीको छड्के। दर्शकबिन, थोरै प्रेसर हाई थोरै प्रेसर लो, ब्यालेन्समा बसेर कुरा गरौँ है। आज चन्द्रगिरी नगरपालिकामा रजस खड्का नाम गरेका कर्मचारी, सरकारी कर्मचारीको बोल्ने ढङ्ग दुई पैसाको पनि छैन। उहाँलाई मैले भनिदिइसकेको छु, यो भिडियो मैले हाल्दाखेरि प्रयोग गरेका शब्दहरूले मलाई विद्युतीय अपराध ऐन अन्तर्गत जेल हाल्न सकिन्छ भने मजाले हाल्दा हुन्छ, फरक खासै पर्दैन। किनकि देशको लागि, माटोको लागि, नगरपालिकाको लागि सङ्घर्ष गर्दाखेरि समयमा कर्मचारी आऊ भनेर सिकाउँदाखेरि जेल परिन्छ भने छाती फुलाएर जेल परिन्छ। किनकि रजस खड्का भन्ने कर्मचारीको बोल्ने सोमत र ढङ्ग दुई पैसाको पनि छैन, दुई कौडीको पनि छैन। प्लिज, किनकि मेरा नजिकै गाउँले काका पर्नुहुन्छ, तर बोल्नु नै छैन। दुई चार थप्पड लाउन सक्छु, मभन्दा बलिया उनका भाइ भारदार होलान् भनेर सायद उहाँको दम्ब चलेको थियो होला। कति बजे अफिस आउनुभयो, नगरपालिका कति बजे आउनुभयो भनेर मैले भनिरहँदाखेरि उहाँको एकदमै रमाइलो उत्तर आयो, 3 बजे आए रे। उपर खुट्टी लाएर थालु पल्टिने ती सरकारी कर्मचारीले दम्ब देखाउनु पर्दैन, हामीले तिरेका पैसाले तलब खाएका हुन् यिनीहरूले। दम्ब कुनै पनि सरकारी कर्मचारीले यस्ता दम्ब देखाउँछन् भने यिनीहरू ठिक होइनन्। कति बजी आउनुभयो भनेर एकदम पोलाइटली सोधेको, तपाईँ कति बजी आउनुभयो भन्दाखेरि इन्जिनियरले सिधै भन्नुभयो 10 बजेर 30 मिनटमा भित्र छिरेँ भनेर भन्नुभयो।
मैले उहाँलाई देखेको पनि थिएन, मैले उहाँलाई भनेको थिएँ म लुकेर हेरिरहेको थिएँ भनेर भनेको थिएँ मैले, तर उहाँलाई देखेको पनि थिएन। तर उहाँले साँचो कुरा बोल्नुभयो, 10 बजेर 30 मिनटमा आए। तर रजस खड्का नाम गरेका कर्मचारी, चन्द्रगिरी नगरपालिकामा सरकारी कर्मचारी दम्म देखाएर उपर खुटी लाएर ठालु पल्टेर भन्नुहुन्छ कति बजी आउनु भन्दा 3 बजी आएँ, के गर्छ गर्छ तैँले, तेरो हैसियत थाहा छ अरे। अरे मेरो उत्तर रजस खड्कालाई हैसियतको कुरा नगर्नुहोस्, हैसियतको कुरा नगर्नुहोस्, तपाईँ पनि नाङ्गै जाने हो, म पनि नाङ्गै जाने हो मर्दाखेरि। तर बाँचुन्जेल जनताको पैसामा तलब खाइसकेपछिबाट रजस खड्काले एउटा जिम्मेवारी के सम्झिनु पर्थ्यो भन्दाखेरि यहाँबाट उहाँको घर करिब करिब 10 मिनटमा पुगिन्छ भने बुढानीलकण्ठबाट आएका कर्मचारी 10 बजेर 15 मिनटमा यहाँ आइपुग्छन् भने रजस खड्काको दम्ब के हो? मेरो टोलको दाजुभाइ परे, काका भतिजा परे भनेर मभन्दा बलिया उनका भाइ भारदार होलान्, यसलाई सेटिङ मिलाएर खोल्सामा हाल्न सकिन्छ भनेर सोच्नु भएको छ भने प्लिज, उत्तम कार्की पनि वान म्यान आर्मी हो, खबरदारी अभियान हो। कसैको जागिरै खाउँ, कसैको खोइरो खनौँ, कसैको बदनाम गरौँ भनेर भिडियो हालेको होइन। त्यो लाग्छ भने सिधै सिधै गएर महानगरीय प्रहरी परिसरमा गएर मैले बोलेका शब्दहरूमा कुनै पनि कुराहरू कमी कमजोरी र आरोप गाली गलोच र मानहानि हुन्छ भने गएर महानगरीय प्रहरी परिसर टेकुमा गएर मलाई साइबर क्राइम मानहानिदेखि लिएर विभिन्न दफामा केस हाल्दा हुन्छ। रजस खड्का जस्ता कर्मचारी चन्द्रगिरी नगरपालिकामा चाहिँदै चाहिँदैन। यस्ता कर्मचारीको दम्ब हेर्न सक्दिनँ। पहिला पनि रजस खड्काले कुर्सीमा को हुनुहुन्छ भनेर चन्द्रगिरी नगरपालिकामा छड्के चल्दाखेरि त को भनेर ठाडै थर्काउन आउनुभएको थियो, किनकि उहाँको घर र मेरो घर 300 मिटर नजिक आसपास, अनि गाउँको भतिजो पेल्न पाइन्छ भनेर उहाँले पेल्न खोज्नु भएको होला। रजस खड्काको ठाउँमा मेरो आफ्नै बाउ पनि भइदिएको भए, मेरो आफ्नै नजिकको अझ आफ्नै हाडनाता पर्ने मान्छे भइदिए पनि म छोड्नेवाला थिएन। अहिलेको अवस्थामा चन्द्रगिरी नगरपालिकाबाट यो सिधालाई सिधा, बाङ्गोलाई बाङ्गो, कड्केलाई कड्के चल्दैछ चन्द्रगिरी नगरपालिकामा उत्तम कार्कीको छड्के। यो प्रस्तुति, यो विशेष लाइभ तपाईँहरूसँग राखिरहँदाखेरि अन्तमा रजस खड्का जस्ता सरकारी कर्मचारी नेपालको लागि बोझ हो। मैले फेरि उहाँले मलाई गाली गर्नु भनेर रिस पोख्न खोजेँ होइन। 10 बजेर 35 मिनटमा आउने, कति बजी आउनुभयो सर भन्दाखेरि उपर खुटी लाएर छातीमा हात फुलेर ठालु पल्टेर 3 बजी आए, के गर्छस् रे? यस्ता कर्मचारीलाई विभिन्न निकायबाट कारवाही हुनुपर्छ भनेर माग राख्दै अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। यस्तै गरी सुरु हुँदैछ हरेक वडामा, हरेक स्वास्थ्य चौकीमा, हरेक सरकारी निकायमा सिधालाई सिधा, कड्केलाई कड्के, उत्तम कार्कीको छड्के भन्दै सामाजिक सञ्जाल फेसबुक लाइभबाट बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।